बाहिरी शक्ति राष्ट्रहरूको आशीर्वाद बिना मन्त्री प्रधानमन्त्री त के, सिडिओ पनि भइँदैन, डिएसपी पनि भइँदैन। माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो। अहिले नेपालमा कुनै पनि डिएसपी र सिडिओको सरुवा बढुवा गर्नु पर्यो भने, सहसचिव हुनु पर्यो भने पनि बाह्य समर्थन अपरिहार्य छ। भित्री कुरा यही नै हो।
त्यो त भोगाइमा देखिएको कुरा हो। हजुर।
अब सचिव राजदूत त उनीहरूको इसारा बिना हुनै सकिँदैन। अब यसले के देखाउँछ भने हाम्रो देश रहे पनि नरहे सरह हुन्छ। मैले कति ठाउँमा यो कुरा भनेको थिएँ, अब यो देश रहन सम्भव छैन भनेको थिएँ। कतिपय लाल भुजकडहरूले यो बुढोले देश रहँदैन भन्न थालेको 5 वर्ष भइसक्यो। हाम्रो लागि दुरुपयोग गर्नु, जस्तो 15 सालको संविधानलाई पनि बीपीले त्यही भनेको थियो नि, यो संविधान दोहोरो धारको छ, एक धार प्रयोग गर्यो भने हामी काटिन सक्छौँ, अर्को धार प्रयोग गर्यो भने प्रजातन्त्र बलियो हुनसक्छ भनेको थियो। अब प्रजातान्त्रिक शक्तिलाई काट्ने कुरामा 15 सालको संविधान प्रयोग गरियो, 29 वर्ष नेपालको प्रजातन्त्र अपहरणमा पर्यो। त्यस कारणले कुनै पनि हतियारलाई कसरी प्रयोग गर्ने भन्ने हुन्छ। दुई तिहाईले चाहिँ मुलुकलाई बलियो बनाउन पनि प्रयोग गर्न सकिने भयो, कमजोर बनाउन पनि गर्न सकिने भयो। नेतृत्व इमान्दार र निष्ठावान भयो भने कुनै संविधान, कुनै कागज, कुनै सन्धि, कुनै सम्झौताले केही पनि फरक पर्दैन। जस्तो भुटान त इन्डियाकै त हो, होइन? तर भुटानको स्वाधीनता र समृद्धि घटेको छैन, बढेरै गइरहेछ।
सरलाई स्टार नेपालमा हार्दिक स्वागत छ।
ल हवस्, धन्यवाद।
सर, अब धेरै चर्चा भइसक्यो यो विषयमा, फेरि पनि मैले यही विषय ल्याउन चाहेँ। अब तपाईँको दिमागले के भन्छ, यो देश कति वर्षसम्म टिक्छ?
त्यो त भन्न सकिँदैन। एउटा कुरा चाहिँ भन्न सकिन्छ, हामी दुःख पाउनेवाला छौँ, अन्यल र अस्थिरता हाम्रो नियति बन्छ, त्यति चाहिँ भन्न सकिन्छ। देशैको बारेमा त भन्नु उपयुक्त पनि हुँदैन, आकलन गर्न सजिलो पनि छैन।
अनि मैले यस मानेमा यो प्रश्न गरेँ तपाईँसँग, किनभने सेनाको एक्टिभिटिज गौण छ, मतलब त्यो ब्यारेकमा छ, सीमा सुरक्षा गर्नुपर्ने काम सेनाले गर्नुपर्ने हो, तर अब सरकारको आदेशमा सरकारले बाँधेर राखेको कुरा आउँछ त्यहाँनिर। जस्तै अब सिक्किम जसरी गाभियो नि भारतमा, त्यसै गरी अब आजको डेटमा संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य भइसकेको हुनाले नेपाल त त्यसै अरू कुनै देशले, चाइनाले, इन्डियाले, अरू कुनै देशले चाहिँ गाभ्न सक्ने त हुँदैन। तर यदि यो सरकारले दुई तिहाई छ, यदि त्यस्तो खालको निर्णय गर्यो भने त सम्भव होला नि त त्यो कुरा।
अब यो खालकोमा चाहिँ पहिला एकचोटि बीबीसीले नेपाललाई इन्डियामा मिलाए कसो होला भन्ने खालको सिरियल नै चलाएको थियो बीबीसीले।
बीबीसीले?
त्यही कुरा मैले यो रविन्द्र मिश्र नेपाली राजनीतिमा आउने ताका भनेको पनि थिएँ, किनभने तिनी त्यति बेला त्यहाँ काम गर्थे। अनि मैले चाहिँ भनेको त्यो मात्रै थियो, तर त्यो सिरियल रविन्द्र मिश्रले नै चलाएको हो भने जस्तो गरेर यहाँका लालबुजकडहरूले कुप्रचार पनि गरे। अब अहिले हामीले यो कुरा भन्यौँ भने त्यो खालको मेसेज यहाँबाट जाने खतरा हुन्छ। तर अब सिक्किममा चाहिँ संविधान सभाका प्रतिनिधिहरू 99.9 जति चाहिँ एकातिर बनाएर सिक्किमको अस्तित्व सिद्ध्याइएको थियो। हाम्रो नेपालमा पनि दुई तिहाईको प्रोभिजनबाट,
त्यतिखेर सिक्किम चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको थिएन, त्यो अवस्था थियो। मतलब इन्दिरा गान्धीले जतिखेर उसलाई सिक्किमलाई गाभे, त्यो खालको यो खालको परिस्थिति थिएन नि।
अनि अब सिक्किमको त फेरि अर्कै कुरा थियो, जुन सन्धि थियो भारतसँग त्यो कमजोर खालको थियो। हाम्रो अब होइन, हाम्रो चाहिँ अब
नेपालको चाहिँ कुन चाहिँ बलियो वाला छ त? सबै त्यस्तै त्यस्तै त छन्, निकट निकट पुगेको जस्तो छ।
हाम्रामा पनि कतिपय कन्ट्रोभर्सियल कुराहरू चाहिँ छन्, होइन? तर अब विगत हेर्दाखेरि यो बेल्टका इभन चाइनाभन्दा पनि सुपेरियर स्थिति हाम्रो देशको छ। किनभने चाइनालाई पनि विदेशीहरूले रुल गरेको छ एउटा समय। भारत त 300 वर्ष ब्रिटिसको गुलामै भइहाल्यो, कुरै सिद्धिको। त्यो हिसाबले हामी स्वतन्त्र र सार्वभौम रहिआएको विगत छ। अब
तर अहिले आएर मनमा कुरा खेल्छ सर कि हाम्रो देशलाई किन ब्रिटिसले लिएन, भौगोलिक विकटताको कारणले नलिएको जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो त उसले स्ट्राटेजिक राखेको, यसलाई बफर स्टेटको रूपमा राखेर link between Tibet and India त्यो गर्न खोजेको थियो उसले, स्ट्राटेजिक थियो। फेरि उसलाई थाहा छ कलोनियल रुल कुनै न कुनै दिन सिद्धिन्छ। त्यस्तो बेलामा इन्डिया चाहिँ, नेपाल चाहिँ पार्ट अफ इन्डिया भयो भने भोलि उसलाई जे फाइदा हुन्थ्यो आज जहाँ छ त्यसबाट बढी फाइदा हुन्थ्यो। जस्तो अहिले पनि उनीहरूले नेपालको सामरिकतालाई मध्यनजरमा राखेर नै पोलिसी अवलम्बन गरेको छ, चाहे त्यो युके होस्, युएस होस्, कत्रो जोड छ त उनीहरूको यहाँ। नेपाललाई अलवेज उनीहरूले जोड दिन्छन्, जोड दिनुपर्ने अरू कुनै पनि कारण छैन, यसको सामरिकता नै हो। त्यसकारण एकातिर युएस युके मतलब न्याटो ब्राकेटमा र चाइनिज इन्ट्रेस्ट को बफर स्टेट हाम्रो देश अहिले पनि भएको हुनाले हाम्रो देशको स्वतन्त्रताको बाह्य परिपोषण गर्ने तत्त्व भनेको चाहिँ त्यो हो। हामीले मात्रै हाम्रो स्वतन्त्रता गुमाउँछौँ भन्दा पनि गुम्ने स्थिति बन्दैन यहाँको, किनभने अरूको लागि हामी स्वतन्त्र रहिदिनु पर्ने पनि अवस्था त्यहाँ छ सामरिकताले गर्दा। यी सबै कुराको बेनिफिट यो देशलाई बनेको र विगत शासकहरूले यो देशलाई कुनै न कुनै रूपमा भन्नुभयो यो फ्याक्टरलाई चाहिँ प्रयोग गरेको हुनाले हाम्रो स्वतन्त्रता सुनिश्चित रहेको र हाम्रो मुलुक स्वाधीन राष्ट्रको रूपमा यहाँसम्म आएको। अब दुर्भाग्य के भयो भने अहिलेका शासकहरू चाहिँ यो हिसाबले धेरै नै कमजोर र लाचार देखिए। उनीहरूसँग कूटनीतिक परिपक्वता पनि देखिएन, राइट म्यान राइट प्लेसको विधि पनि यिनीहरूले अपनाएनन्, इन्स्टिट्युसनल मेमोरीलाई पनि यिनीहरूले प्रयोग गर्न जानेनन्। जस्तो चाहिँ पाकिस्तानमा चाहिँ जब बेनजिर भुट्टो सैनिक शासनप्रति पछि सत्तामा आइन्, जियाउल हककै परराष्ट्र मन्त्रीलाई उनले कन्टिन्यू गरेन्। अब यहाँ त अब 8 क्लास पढे पनि हुन्छ, तर आफ्नै पार्टीको चाहिँ परराष्ट्र मन्त्री हुनुपर्छ, त्यस्तै किसिमको राजदूत हुनुपर्छ। त्यसको फल आज देशले भोग्न लागेको र यो हदको प्रश्न जो तपाईँले उठाइरहनु भएको छ त्यो हदमा नेपालको मनोविज्ञान ओर्लिन पुगेको हो। अब हामीले चाहिँ यो मनोविज्ञानबाट चिरेर
मेरो व्यक्तिगत इच्छा छैन कि यो भारत भइजाओस् चाहे चाइना भइजाओस्, तर मान्छेको मेन्टालिटी अनुसारको क्वेसन मैले राखेको तपाईँलाई।
बुझेँ। त्यसै कारण मान्छे त्यहाँ किन पुग्यो त भन्दा यो सबै कुरालाई नबुझेर ऊ त्यहाँ पुगिराखेको छ। प्लस जसरी हेपिराखेको छ छिमेकीहरूले, जस्तो लिपुलेकको कुरा, कालापानीको कुरा, लिम्पियाधुराको कुरा, सुस्ताको कुरा, त्यो आजको उपज त होइन, त्यो त इतिहासको विरासत हो।
त्यो धेरै वर्ष भइसक्यो। यो अचानक यो नक्सा सार्वजनिक गरिसँगै कतिले अलिकति हाइलाइट हुने हिसाबले, चर्चा कमाउने हिसाबले उफ्रिरहेको मात्रै देख्छु सडकमा।
त यिनीहरू किन फसे त भन्दा बिग्रेको छ हिजो, दुर्गन्धित यिनीहरू किन भए त भन्दाखेरि यिनीहरूप्रतिको विश्वसनीयता एकदमै कमजोर छ। किनभने विषयलाई प्रस्तुति गर्ने जुन एउटा कौशल हो त्यो यिनीहरूमा छैन। एकदमै सङ्कीर्ण र साना मानिसहरू माथि पुगिराखेका छन्। विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने जुन एउटा कूटनीतिक चातुर्यता हो त्यो पनि छैन। र इन्स्टिट्युसनल मेमोरीलाई फलोअप नगर्नाले राष्ट्रका समस्याहरू राष्ट्रिय हुन्छन्, निजी हुँदैनन् भन्ने एउटा म्यासेज उनीहरू दिन सकि नरहनाले आजको स्थिति बनेको छ। जस्तो भनौँ न, अब चाहिँ यो कालापानीको कुरा हामी 2019 सालदेखिको समस्या हो भन्दै थियौँ। अहिलेबाट त यिनीहरू के भन्न थालेका छन् भने यो त 2008कै समस्या हो। जो 18वटा इन्डियन चेकपोस्टहरू यो बेल्टमा रहेका थिए, नेपालको विभिन्न बेल्टहरूमा रहेका थिए, त्यसमध्येको 19औँ चाहिँ कालापानी थियो भन्न थालेका छन् आजभोलि। के हो त वास्तविकता? त्यो विषय बाहिर चाहियो। र ठुलो नेताले के हुन्छ भने इतिहासलाई विहङ्गम दृष्टिकोण हालेको हुन्छ र त्यसमा लेखेको हुन्छ, चिन्तन गरेको हुन्छ, मनन गरेको हुन्छ, केलाएको हुन्छ केस्रा केस्रा। गान्धी हेरौँ, गान्धीभन्दा पनि नेहरू हेरौँ, लेनिन हेरौँ, माओ हेरौँ, उनीहरूले सबभन्दा गहिरो कुनै चिजको अध्ययन गरेका छन् भने त्यो चाहिँ इतिहासको अध्ययन गरेका छन्। र इतिहासको अध्ययन गर्दा लोकल इतिहास मात्रै हेरेका छैनन्, ग्लोबल इतिहासलाई हेरेका छन्। मैले 3 दिन मात्रै अगाडि नेहरूज लेटर भन्ने नेहरूको चाहिँ सानो 75 पेजको किताब किनेर लिएर गएँ। यो किताब मैले एसएलसीमै पढेको थिएँ। सबभन्दा मलाई यही किताब पढ्थ्यो। फेरि यो किताब मैले आज आएर किनेको छु, पढ्नु पर्यो भनेर। त्यहाँ उनले के गरेछ भने कसरी संसार बन्यो, कसरी मान्छे बन्यो, कसरी नक्सा बन्यो, कसरी के बन्यो, यहाँ फोकस गरिरहेछ। अब हाम्रा नेताहरू जेल परे, बीपी कोइराला कति लामो 8 वर्ष जेल बसे, के लेखे त उनले? उनले यहाँ नरेन्द्र दाई लेखे होइन भनेदेखि उनले चाहिँ आत्मवृत्तान्त लेखे। आत्मवृत्तान्त लेख्दाखेरि पनि भाव विवल भए उनी, आफ्ना निजी कुराहरू त्यहाँ भने र बारम्बार उनले के भने सम्झिन्छु शैलजा। यो देशको सम्झना आएन उनलाई, तर शैलजाको बढी उनलाई सम्झना आयो।
बीपीको त भान्जी हो नि शैलजा चाहिँ,
त्यही त भान्जी भए पनि भान्जीको सम्झना किन आयो त उनलाई? त्यसकारण हाम्रा नेताहरूको चाहिँ जस्तो नेहरूकै जस्तो इनडेप्थ, अब त्यसका विभिन्न पक्षहरू छन्, त्यो उपयुक्त हुँदैन होइन, त्यो मेरो विचारमा उपयुक्त हुँदैन होला।
किन आयो होला त सर? त्यो केलाइदिनु न अलिकति।
तर उनीहरूको बिचमा एउटा अनुरागपूर्ण सम्बन्ध थियो भन्ने चाहिँ त्यहाँबाट देखिन्छ, त्यहाँबाट त देखियो नि त। किन सम्झना आउँछ त अचानक मान्छेको भान्जीलाई? किनभने अत्यन्त ठुलो अनुराग थियो। शैलजाले पनि एकदम गौरवशाली नेतृत्व लिएर हिँडेका छन् बीपी कोइराला। मलाई लाग्छ नेपालमा गिरिजा बीपी मात्रै यस्ता हुन् जसले सिङ्गो परिवारको विश्वासलाई सँगसँगै लिएर हिँडेका छन्। मान्छेले यहाँ आफ्नो स्वास्नीलाई समेत सँगै लगेर हिँड्न सकिरहेको हुँदैन। सबभन्दा ठुलो झगडै मान्छेको स्वास्नीसँग हुन्छ र घरमा हुन्छ, तर बीपीमा त्यो देखिँदैन। हुन त मातृकाहरूले ठुलो घात गरे, आफ्नै दाजु थिए, तर कोइरालाहरूको एउटा विशिष्टता के हो भने कहिले पनि एक अर्कालाई उनीहरू हान्दैनथे।
मैले मातृकाको एउटा अन्तर्वार्ता पढेको थिएँ, बीपीको बारेमा तपाईँको के धारणा छ भनेर। मातृकाले के जवाफ दिन्छन्, बीपीको के कुरा गर्ने, उनी त आफै ध्रुव तारा हुन् भनिरहेछ गाँठे। कति उच्च मूल्याङ्कन, जोसँग सदा एउटा पदीय र राजनीतिक प्रतिस्पर्धा रह्यो, त्यो भाइका प्रति एउटा दाजुको कत्रो ठुलो उच्च सम्मान। यो परिवार हो बीपी भनेको चाहिँ। शैलजा पनि त्यो मध्ये एक थिइन्। त्यो मात्रै पनि हुनसक्छ, कुनै अनुरागपूर्ण सम्बन्ध पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ के प्रष्ट भन्न सकिन्छ भने नेपाली नेताहरूले कहिल्यै पनि आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो इतिहासलाई अध्ययन, मनन र चिन्तनको केन्द्रबिन्दु बनाएन। बरु पुष्पलालमा नेपाली समाजलाई हेर्ने थोरै सोच देखिन्छ। उनले नेपाली समाजको जुन मातृसत्तात्मक विकासको प्रक्रिया हो त्यसमाथि विहङ्गम दृष्टिकोण हालेका छन् र नेपाली जनवादी आन्दोलनको समीक्षा पनि पुष्पलालले मात्रै गरेका छन् र कम्युनिस्ट आन्दोलनमा अरू कसैले यो काम गरेका छैनन्। त्यसकारण नेताहरूका केही खास खास प्रवृत्तिहरू रहिआएको हामी पाउँछौँ। समष्टिमा नेपाली समाज, नेपाली इतिहास, अहिले नै भनौँ न जाति, जनजाति, मधेसी, दलित इत्यादि कुराहरूमा हाम्रा नेपाली नेताहरूले स्पष्ट दृष्टिकोण बनाउन सकेका छैनन् नि। अहिले आदिवासी भनेको के हो, जनजाति भनेको के हो,
पछिल्लो समय तपाईँले यो देश चाहिँ राजाहरूले नै बनाइदिएको भनेर पनि अभिव्यक्ति दिँदै आउनुभएको छ। मैले राजनीतिक दलहरूको पछिल्लो केही वर्षको अथवा स्टार्टिङ फेजदेखिकै अलिकति कुरा केलाउँदाखेरि जस्तै काङ्ग्रेसभित्रको कुरा गरौँ, एमालेभित्रको कुरा गरौँ, एमालेभित्र पनि नेताहरू थिए तर धारहरू फरक फरक के। जस्तै तत्कालीन अवस्थामा सीपी मैनालीले चाहिँ एकीकृत महाकाली सन्धि गर्नु हुँदैन भने होइन, केपी ओलीले त्यसको नेतृत्वै गरे विपक्षमा हुँदा पनि, सांसद जुटाउने, संसदबाट पारित गर्ने होइन, दुई तिहाई जगाउने त्यस्तो खालको गरे अनि त्यो गरी छाडे। आखिर कङ्ग्रेसमा पनि अब गणेशमान सिंहले एउटा कुरा भनेको थियो, गिरिजाबाबुले चाहिँ त्यसको विपरीत काम गरे, सन्धि सम्झौता गरे। भनेपछि प्रत्येक पार्टीका मान्छेहरू चाहिँ अथवा नेताहरू चाहिँ कसरी भारतलाई फाइदा हुन्छ, देश भाडमा जाओस्, बिग्रियोस् होइन, त्यो खालको प्रवृत्तिबाट अगाडि बढेको देखिन्छ। र जसले भारतका कुरा माने अथवा असमान सन्धि सम्झौता गरे तिनीहरू चाहिँ नेता भए, प्रधानमन्त्री भए, जसले गरेन तिनीहरू चाहिँ माइनस भए। केशरबहादुर विष्टको कुरा गर्नुहोस्, मरिचमान सिंहको कुरा गर्नुहोस्, जसले उनीहरूसँग जोडी खोजे तिनीहरू पोलिटिकली माइनस भए, मर्दा पनि सम्मान पाइएन, त्यस्तो खालको अवस्था देखियो नि त। विगतको पृष्ठभूमिले त्यो देखाउँछ। त्यसैले मेरो प्रश्न नै सुरुमा के थियो भने अब यो देश कति वर्ष टिक्छ भनेर सोधेको कारण त्यो हो कि, किनभने 1 2 3 4 गरेर त स्टेप बाई स्टेप आइरहेको छ नि त त्यो कुराहरू।
त्यो कुरा त आएको छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा नेपाली नेताहरूको विरोधाभास कहाँ छ भने उनीहरू पावरभन्दा बाहिर हुँदाखेरि देशभक्तिको कुरा गर्छन्, पावरमा आइसकेपछि चाहिँ मनपरी कुराहरू गर्छन् क्या। यो उनीहरूको बिचमा विरोधाभास छ। सीपी मैनालीकै कुरा गर्दाखेरि, चित्रबहादुरकै कुरा गर्दाखेरि पनि मन्त्री उप प्रधानमन्त्री हुने कुरामा त उनीहरूले कहिले पनि काहीँ पनि आफूलाई भिन्नै देखाएका छैनन्, एकै ठाउँ छन्।
एकै ठाउँ।
अब जस्तो गणेशमानले चाहिँ कोशी सम्झौतामा हस्ताक्षर गर्नु भनेको नेपाललाई डुबाउनु हो भनेका छन्, त्यो पक्का कुरा हो। तर गण्डक सम्झौता हुँदाखेरि त उनी आफै यातायात मन्त्री छन्। मरिचमानले स्वयंलाई सेक्रिफाइस गरेका छन्, यो कुरा सत्य हो। एकजना हरिश्चन्द्र महत भन्ने अर्को व्यक्तिको नाम पनि यहाँ आइराखेको छैन, त्यो पनि इन्डियनहरूको कोपमै परेर राजनीतिक रूपमा समाप्त भए, अन्ततः उनी दिवंगत भए। यस्तो छ। अब बाहिरी शक्ति राष्ट्रहरूको आशीर्वाद बिना मन्त्री प्रधानमन्त्री त के, सिडिओ पनि भइँदैन, डिएसपी पनि भइँदैन। माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो। अहिले नेपालमा कुनै पनि डिएसपी र सिडिओको सरुवा बढुवा गर्नु पर्यो भने, सहसचिव हुनु पर्यो भने पनि बाह्य समर्थन अपरिहार्य छ। भित्री कुरा यही नै हो।
त्यो त भोगाइमा देखिएको कुरा हो। हजुर।
अब सचिव राजदूत त उनीहरूको इसारा बिना हुनै सकिँदैन। अब यसले के देखाउँछ भने हाम्रो देश रहे पनि नरहे सरह हुन्छ। मैले कति ठाउँमा यो कुरा भनेको थिएँ, अब यो देश रहन सम्भव छैन भनेको थिएँ। कतिपय लाल बुझक्कडहरूले यो बुढोले देश रहँदैन भन्न थालेको 5 वर्ष भइसक्यो, हाम्रो देश छँदैछ त भनेर प्रतिक्रिया दिएको पनि देखेँ।
भौगोलिक रूपमा पो छँदैछ त।
अब भौगोलिक रूपमा पो हामी छौँ त, वास्तवमा त हामी छौँ कि छैनौँमा प्रश्नवाचक चिन्ह त उत्पन्न भएकै छ। अन्तर्राष्ट्रिय हाम्रो भूमिका त घटेकै छ। सार्कको सम्मेलन हुन त छोडेकै छ। सार्कको सट्टामा बिमस्टेक त भएकै छ। भारतले इसारा नगर्दाखेरि 4 वर्ष 5 वर्षमा भारतीय राजदूतावासको नेपाली राजदूतको पद खाली त रहेकै छ, त्यो त रहेकै छ नि त। मलाई एकजनाले के भन्थे भनेदेखि त्यति बेला चाहिँ नेकपा एमाले विभाजित भएर माले बन्यो, माले र गिरिजाबाबुको संयुक्त सरकार बन्यो। त्यो सरकारमा मन्त्री बनाउने प्रश्नमा हिरण्यलाल श्रेष्ठको नाम आयो,
जो अहिले सीमाको विषयमा बोल्दैछ, Ex ambassador.
बोलिराखेका हुन्छन्। तिनको नाम आउँदाखेरि चाहिँ अनि परराष्ट्रमा आयो उनको नाम।
परराष्ट्रमा त नहुने भइसक्यो, किन उनीहरूले इसारा नगरेको त परराष्ट्र मन्त्री नै हुँदैन नेपालमा। गृहमन्त्रीको कुरा पनि यही हो, कमसेकम राज्य मन्त्री त राखौँ न भन्दा त्यो पनि भएन।
हिरणलालजीले।
परराष्ट्र मन्त्रालय गिरिजा बाबुकै मातहत थियो, त्यसो भने राज्यमा चाहिँ हिरण्यलाई राखिदिउँ न भन्दाखेरि त्यो सम्भव भएन। माइक्रोमा कति हस्तक्षेप छ भन्ने कुराको दृष्टान्त हो यो। फेरि धेरै जान्ने भयो भने पनि फेरि जमिम शाह हुने खतरा पनि त्यत्तिकै अगाडि छ। त्यस कारण मान्छे
होइन, त्यो त जमिम शाह त धेरै जान्ने भन्दा नि अति नै धेरै जान्ने भएर बिग्रियो त्यो कुरा त। जमिम शाहसँग राजनीतिक मान्छेको तुलना अलिक मिल्दैन।
होइन, त्यो त मिल्दैन। एउटा कुरा त पक्का मिल्छ के भनेदेखि होइन माफिया, अब त्यसो भने कसलाई कसलाई माफिया भन्ने त अब आलमको कुरा आयो, अरू पनि 3-4 जना मुस्लिम लिडरहरू मारिएका छन्, एकजना दुई, त्यसो हेर्नु त कतिजनाको नाम आयो।
जमिम शाह माफिया थिए कि। त्यसरी केसरा केसरा केलाउने हो भने कुनै बेला जेपी गुप्तासँग नजिक थिए जमिम शाह, पछि विजय गच्छदारको संरक्षणमा पनि थिए, विभिन्न कुराहरू छ। पछि तिनै गृहमन्त्री हुँदाखेरि त्यसरी मारिए, विभिन्न कुरा हुन्छ।
बस हो। अब यसले चाहिँ कहाँ पुर्यायो भन्दाखेरि हस्तक्षेप कति माइक्रो छ, कति भित्रसम्म छ भन्ने देखिन्छ के। हाम्रो चाहिँ के चाहना हो भने हामी चाहिँ एउटा जीवन पनि बचाउन सकौँ, देश पनि बचाउन सकौँ न। जसको तात्पर्य के हुन्छ भने हामी गलत कुरामा संलग्न नहौँ न।
गरी सर अहिले सीमाको कुरा उठिरहेछ अनि सीमाको कुरा उठ्दाखेरि चाहिँ मान्छेहरूले के भन्छ, अब नेताहरूले त भाषणै गर्यो, हामी कालापानी जान्छौँ, हामी लिपुलेखमा झन्डा गाड्छौँ, होइन? त्यो हिन्दी फिल्मको जस्तो 3 घन्टामा झन्डा गाडे जस्तो त होइन यो। जुन सेनाको गोली नै भारतले दिन्छ त्यसले जान्छ त भारतको विरुद्ध लड्छ त त्यो सेनाले।
त्यति मात्रै होइन, रविन्द्र अधिकारी अखिलको अध्यक्ष हुँदाखेरि एउटा ग्रुप लिएर यिनीहरू कालापानी पुगे। 500 मिटर परैबाट इन्डियन सेनाले धम्क्यायो, हप्काएर जहाँ उभिरहेछस् त्यहीँ खडा हो भन्यो। र त्यो माइकिङबाट त्यसपछि त्यो सिमाना 500 मिटर जहाँ उनीहरू पुगेका थिए त्यहाँसम्म बढाएर लिएर आयो।
फोन गरेर कि माइकिङ गरेर
त्यो पनि उनीहरूकै भयो।
फेरि बढाइदियो।
त्यसकारण कूटनीतिक माध्यमबाट शान्तिपूर्ण विधिले पो डिस्प्युटेड समस्याहरू हल गर्ने हो त। जस्तो त्यहाँ गएर झन्डा गाडेर त समस्याको समाधान त हुँदैन नि त।
त्यहाँ गएर झन्डा गाडेर त के?
कि झन्डा गाड्ने भने गाड्न सक्नु पर्यो, जसरी कारगिलमा गाड्यो इन्डियाले, जस्तो अहिले चाहिँ काश्मीरमा नाकाबन्दी लगायतको कुरा पाकिस्तानले गरेपछि इमरान खानकै राजीनामाको कुरा आउन थाल्यो। टिक्नु पनि पर्यो नि त। टिक्नको लागि मुलुक के हुनु पर्यो? आर्थिक रूपले आत्मनिर्भर र
कम्युनिस्टभित्रको विद्यार्थी सङ्गठन नेतृत्वले यस्ता हावादारी गफ नगरे हुन्छ, किनभने रविन्द्र अधिकारी कुनै बेलाका नेता थिए, विद्यार्थी नेता होइन कम्युनिस्ट पार्टीभित्र, र तिनले चाहिँ त्यसरी चाहिँ झन्डा गाड्न मात्र होइन अनुगमन मात्रै गर्न जाँदाखेरि त्यो अवस्था आयो।
यो नियति बेहोर्नु पर्यो। अब राजाका पालामा के हो भने नाकाबन्दीको ताका होटल एभरेस्टमा चाहिँ चन्द्रशेखर आएर बसेका थिए। यो मण्डलले भन्ने थियो, यो पञ्चायती विद्यार्थीहरूको भातृ सङ्गठन, त्यसको पहल कदमीमा एउटा जुलुस चाहिँ होटल एभरेस्ट चाहिँ घेर्न पुग्यो। मैले नाम त बिर्सेँ, अब अलिक माथिल्लै तहका, सायद कमल थापा यस्तै को टाइपका, मैले नाम चाहिँ बिर्सेँ, तर माथिल्लो तहका मान्छे समेत त्यहाँ पुगेपछि वीरेन्द्रले के भने अरे, आला काचा युवा ठिटा केटाहरू गएर त्यसो गर्नु ठिकै हो, तर भोलि देशको जिम्मेवारी लिन सक्ने मान्छेले पनि यसरी प्रस्तुत हुने हो र भनेको थिए अरे। भनेपछि परिपक्व मान्छेले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पनि संयमित हुन सिकाउँछ क्या। संयमताबाट मात्रै कूटनीति परिचालन गर्न सकिन्छ। यसमा शिष्टता पनि चाहिन्छ, इन्स्टिट्युसनल मेमोरीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। कालापानीकै कुरा गर्दाखेरि, लिम्पियाधुराकै कुरा गर्दा, लिपुलेककै कुरा गर्दा, जस्तो यो लिपुलेकमा चाहिँ चाइना र इन्डियाले होइन, चाइना त्यस्तो होइन बाबु, इन्डिया र चाइनाले चाहिँ 2011 सालदेखि लिपुलेकमा डिल गर्ने गरेका इन्स्टिट्युसनल मेमोरी भनेको त्यो हो।
इन्डियाको कुरा मिलिसकेको रहेछ।
2011 सालदेखि लिपुलेकलाई उनीहरू उद्धरणमा लिने गरिरहेका छन्। अब 2072मा उनीहरूले त इन्स्टिट्युसन, त्यहाँ त उनीहरूले क्लर्कलाई हराउँछन्, यहाँ पो नेपाल सरकारको सचिव एउटा पार्टीको कार्यकर्ता जस्तो हुन्छ। अस्ति विज्ञप्ति जारी गर्यो नि त होइन, त्यो कुन ओहदाले कुन मान्छेले सही गरेको भन्नेसम्म पनि त्यहाँ छैन। अब भोलि त्यसले त कुनै इन्स्टिट्युसनल मेमोरी त दिँदैन नि त। यो तरिकाको फेक काम गर्छन् नि यहाँका मान्छे त। तर त्यहाँ त उनीहरूले हेर भाइ के रहेछ कसो रहेछ भने इन्स्टिट्युसनल मेमोरी उनीहरूले फाइल पल्टाए। 2011 सालमा लिपुलेकमा चाहिँ उनीहरूले डिल गर्ने गरेको देखेपछि त्यो कुरालाई उनीहरूले पुनरावृत्त गरे 2072मा। त्यो स्वाभाविक कुरा थियो। अब यहाँकालाई इन्स्टिट्युसनल मेमोरी पनि छैन, केही कुरा मान्न पनि मान्दैनन्।
पागललाई गीत कुरा बुझाएको छैन।
हो।
2011 सालदेखि नै उन दुई देशले चाहिँ लिपुलेखलाई चाहिँ सामेल मिसाउने गरेका रहेछन्। अब हाम्रा यहाँका इन्स्टिट्युसनल मेमोरी छैन, पढ्नु छैन, लेख्नु छैन। सुगौली सन्धि कहाँ छ भन्यो भने सिंहदरबार जल्यो भन्छन्। सिंहदरबारमा चाहिँ सुगौली सन्धि जल्यो भने त्यो कुरा पब्लिकमा ल्याउँदाखेरि त्यसको के इम्प्याक्ट पर्छ भन्ने यिनीहरूलाई थाहै छैन। अब माधव कुमार नेपाल आफैले हाम्रा चाहिँ के भने अधिकारीहरू चाहिँ दस्तावेजहरू बिक्री बिट्टा बट्टा गर्छन् भनेर आफैले इन्डोर्स गरिहाले भने त कागज त यहाँ त रहेनछ नि त, नक्सा यहाँ रहेनछ, लन्डनको लाइब्रेरीमा नक्सा छ भन्ने कुरा यिनीहरू आफै भन्छन्। त इन्स्टिट्युसनल मेमोरी भनेको त्यस्ता विषयलाई चाहिँ सुरक्षित राख्नुपर्छ, चाहिएकालाई देखाउन सक्ने, त्यसलाई चाहिँ अफिसियलाइज गर्ने यो पद्धतिमै हाम्रो देश छैन। राइट म्यान राइट प्लेस नभएपछि त्यसको संवेदनशीलतालाई नबुझ्ने भएपछि तपाईँको राणा शासन त्योभन्दा अगाडिका पछाडिका नेपाली अफिसियलहरूले पत्राचार गरेका देशमा विदेशमा
अब यसको समाधान के होला त डाक्टर साहब?
होइन। समाधान के छ भने हामी कहाँ छौँ त्यो बुझ्नुपर्छ। पहिला त हामी कहाँ छौँ भन्ने बुझ्नु पऱ्यो नि। किन यी कुराहरू भए, किन यी कुराहरू भइराखेका छन्, यसको लागि जिम्मेवार को हुनुपर्ने, किन हामीमा संवेदनशीलता चाहिँ मरेर गयो, यो सबभन्दा पहिला हामीले समीक्षा गर्नुपर्ने विषय यो छ।
नेताहरूले त विभिन्न सन्धि सम्झौताहरू गर्दै एकपछि अर्को गर्दै बेच्दै बेच्दै यो ठाउँमा पो पुगेको रहेछ नि त। अहिले त बुझ्दै जाँदा त्यता पो देखियो।
त्यसैले त अब अहिले उत्तेजक जस्तो मै भनौँ न, अब यिनीहरूले यो उत्तेजक गतिविधि कुराकानी गर्थे भने त मैलाई बोलाउन छोड्यो नि त यिनीहरू, किनभने म त्यस्तो हावादारी कुरामा बहँदै बहन्न। अब यिनीहरू त्यहाँ गएर ए चर्को चर्को राष्ट्रियताको कुरा गर्छन्, भोलि तँलाई एउटा सानो दिन्छु भने ती आत्मसमर्पण गरिहाल्छन्।
काठमाडौँको भिडको कुरा गर्दाखेरि मास फ्रस्ट्रेसनमा पुगेको देखिन्छ होइन, झन् उता गाउँघरतिरको त मान्छेले राजनीतिको र पनि नबुझेको रहेछ नि त।
होइन, त्यो त स्वाभाविकै हो। जस्तो यहीँ मैले भनौँ न, मैले नै लिपुलेखमा चाइना र इन्डियाले 2011 सालदेखि डिल गर्न थालेका थिए भन्ने नोटिस मैलाई नै थिएन। यत्रो प्रोफेसर भन्छु होइन त म, मैलाई त्यो कुरा थाहा छैन भने अनि गाउँको किसानलाई कसरी थाहा हुन्छ, मेरा विद्यार्थीहरूलाई कसरी थाहा हुन्छ?
त्यसैले मैले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै जुन प्रश्न गरेको थिएँ, अब हाम्रो देश कति वर्ष बाँकी रहन्छ, यही कुरामा आधारित थियो क्या डाक्टर साहब।
अब यो कुरा यो कन्टिन्यू रह्यो भने त मैले भने नि अब त्यो त मैले भन्न मिलेन, उचित पनि हुँदैन। तर अन्यल र अस्थिरताको गर्तमा जाकिनु भनेको त आफैमा कुनै पनि देशको अस्तित्व सिद्धिनु हो नि त।
लेन्डुप दोर्जे जस्तै होइन, लेन्डुप दोर्जे जस्तै यो सरकारको नेतृत्वकर्ताहरूले दुई तिहाई छ नि त, त्यस्तो खालको निर्णय गरेर नेपाललाई भारतमा मिसायो भने के हुन्छ? सम्भव छ?
होइन, त्यो म अब हिस्ट्रीको प्रोफेसर भएको हुनाले हाइपोथेटिकल कुरामा म जान मिल्दैन।
तर चाह्यो भने हुन सम्भव छ।
त दुई तिहाई भनेको जे पनि गर्न सक्ने कुरासँग सम्बन्धित चाहिँ छ, त्यो कुरा पक्का हो।
ए
दुई तिहाई भनेकै त्यो जस्तो भनौँ न, अझ मान्छेले के भन्छन् भने 47 सालको संविधान किन गयो भने त्यसमा दुई तिहाईको प्रोभिजन थियो, त्यसलाई हटाउनको लागि नै अहिलेको संविधान आएको भन्ने छ।
ओके, भनेपछि दुई तिहाईले चाह्यो भने यो कुरा पनि सम्भव छ। यति धेरै नौटङ्की गरिरहनु परेन।
दुई तिहाई अब दुई तिहाई हाम्रो लागि दुरुपयोग गर्छ। जस्तो 15 सालको संविधानलाई पनि बीपीले त्यही भनेको थियो नि, यो संविधान दोहोरो धारको छ, एक धार प्रयोग गर्यो भने हामी काटिन सक्छौँ, अर्को धार प्रयोग गर्यो भने प्रजातन्त्र बलियो हुनसक्छ भनेको थियो। अब प्रजातान्त्रिक शक्तिलाई काट्ने कुरामा दुई तिहाई के अरे 15 सालको संविधान प्रयोग गरियो, 29 वर्ष नेपालको प्रजातन्त्र अपहरणमा पर्यो। त्यस कारणले कुनै पनि हतियारलाई कसरी प्रयोग गर्ने भन्ने हुन्छ। दुई तिहाईले चाहिँ मुलुकलाई बलियो बनाउन पनि प्रयोग गर्न सकिने भयो, कमजोर बनाउन पनि गर्न सकिने भयो। नेतृत्व इमान्दार र निष्ठावान भयो भने कुनै संविधान, कुनै कागज, कुनै सन्धि, कुनै सम्झौताले केही पनि फरक पर्दैन। जस्तो भुटान त इन्डियाकै त हो होइन, तर भुटानको स्वाधीनता र समृद्धि घटेको छैन, बढेरै गइरहेछ। राजाले गद्दी छोडिदिए नवयुवा के अरे युवराजलाई। अब यहाँ साधारण एउटा चाहिँ पिए पनि आफ्नो नाता अथवा परिवारभन्दा परतिरको मान्छे राख्न तत्पर हुँदैनन्। अब यस्तो भएपछि त मुलुकलाई कसैले पनि ओन गर्दैन नि, व्यवस्थालाई पनि कसैले पनि ओन गर्दैन। अनि व्यवस्थामाथि पनि प्रश्न उठ्छ, अनि मुलुकमाथि पनि प्रश्न उठ्ने चाहिँ जग चाहिँ यो हुन्छ। तर यसको दोष जम्मै हाम्रा देशका नेताले अर्काको टाउकामा लगाएर हालिदिएका छन्। आफ्नो कुकर्मले यी प्रणाली र मुलुकमा धमिरा लागेको वास्तविकतालाई उनीहरू देख्दैनन् वा देख्न चाहँदैनन्। अरू अरूको टाउकामा चाहिँ यो सब दोष थोपरेर उनीहरू चाहिँ यो मुलुकको भाग्य भविष्य, यो प्रणालीको स्थायित्व चाहिँ आकलन गर्छन्, जुन चाहिँ पूर्णत मनोगत हो, त्यो वास्तविकतामा आधारित छैन। यो नै हाम्रो देशको भाग्य र भविष्यको लागि।
अब रोक्न त सम्भव छैन होला कुनै पनि चिजहरू, मलाई त्यस्तो लाग्छ अब आजको युगमा।
अब होइन, रोक्ने भन्दाले के को लागि जस्तो भनौँ न, अब यो छाडा अश्लील साइट
मैले अब यो कार्यक्रममा एकदम नेपालीपन देखाएर होइन, एकदम यो हुन्छ त्यो हुन्छ हामी जाग्नुपर्छ भन्नुको अर्थ पनि रहेन होइन। अब
होइन, त्यो नै नेपालीपन होइन। नेपालीपन भन्नुको यो देशका जनतालाई माया गर्ने, यिनीहरूलाई सशक्त बनाउने, धनधान्य बनाउने, पहुँच दिने, अवसर दिने, त्यो पो नेपालीपन हो त। ठुल्ठुलोमा पशुपतिमा गएर राष्ट्रगान बजाउनु नेपालीपन हो र? सिनेमा हलमा गएर राष्ट्रगान बजाउनु नेपालीपन, त्यो त भ्रम हो नि। दौरा सुरुवाल लगाउनु, ढाका टोपी लगाउनु नेपाली, त्यसो भने यो नलाउने, नेपाली भाषा नबोल्ने चाहिँ अराष्ट्रिय हो त। हाम्रो सोचाइ नै गल्ती छ त हिजोदेखि। जुनसुकै भाषा बोलोस् तर यो देशलाई माया गरोस्।
समग्रमा बोल्नुभन्दा गरेर देखाउन आवश्यक छ।
गरेर देखाउने कुरा त मेजर भइहाल्यो।
गर्ने कुरामा हामी धेरै चुकिसक्यौँ
होइन, चुकेन गर्दै गरेनौ नि त गर्ने कुरामा। जस्तो भनौँ न, अब के भन्ने अब होइन, अब लोकतन्त्र भनेका छौँ, राजतन्त्रको आचरण छ। लोकतन्त्र त लोकतन्त्र भयो नि।
अनि नेताहरूको आचरण राजतन्त्रवाला।
अब हिन्दू धर्मी भनेका छौँ, गैर हिन्दू आचरण गरेर हिँड्छौँ, ठाडो टिको पनि लगाएका हुन्छौँ।
हिजो एउटा कार्यक्रममा तपाईँले बोल्नु भएको थियो नि नेपालको युवाहरूको बारेमा, टिकटक, पिज्जा, गर्लफ्रेन्ड, बोयफ्रेन्ड।
अब त्यो त अहिले युवाहरूको मनभित्रको विषय छ। खबरदार तैँले यो गर्न पाउँछस् भन्यो भने उसले चोरी बाटो लिन्छ, तर उसले त्यो गरेरै छोड्छ। नत्र भने अब सेक्सुअल करप्सन मान्छेले किन गर्छ त? आमा बाबुले कन्ट्रोल गर्न चाह्यो भने उसले गलत बाटो लिन्छ। त्यस कारण वेस्टर्न सोसाइटीले के गर्यो भने सेक्सलाई ओपन राखिदियो, उसले पाठ्यांशमै हालिदियो, this is nothing. फेसनमा उसले ओपन गरिदियो, आकर्षण स्वतः कम भएर गयो। हामीले त्यसलाई लुकाउन खोज्यौँ। मुस्लिम कन्ट्रीमै भनौँ न, पुरै अनुहारसम्म पनि चाहिँ लुकाएर हिँडिन्छ। त्यसो भने के सेक्सुअल भायोलेसन त्यहाँ हुँदैन त, अझ बढी त्यो भायोलेसन हुन्छ त्यहाँ।
त्यहाँ बढी भइरहेको सुनिन्छ।
त्यसकारण विषयलाई रहस्यमा राख्यो भने त्यसैले हो एउटा चाहिँ असामान्य स्थिति पैदा गर्छ। विषयलाई उजागर गरिदिने हो, तर दुनियाँलाई जवाफदेही बनाउने हो। त्यसपछि मात्रै वस्तुले परिणाम पाउन थाल्छ, अनुशासन बन्छ, सहभागिता गराउने हो। जस्तो मुलुक अप्ठ्यारोमा छ, जस्तो पाकिस्तानकै कुरा छ नि, यति ऋण छ भन्ने छ त्यहाँ, त्यो मुलुक टिक्नै सक्दैन भन्ने स्थिति छ अहिले त्यहाँ। यति ऋण तिनीहरूको 30 अरब त प्रतिदिनको ब्याज छ भन्ने छ। हामी त्यही बाटोमा छौँ। अब यो मुलुकलाई राख्ने हो भने त यी कमजोरीहरूलाई र यी धमिराहरूलाई हामीले निषेध गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो, अनि पो मुलुक बस्ने कुरा हुन्छ त। ठुल्ठुलो कराएर, ढाका टोपी लगाएर, पशुपतिमा राष्ट्रिय गान बजाएर यो देश रहने हो र? भ्रम हो नि त्यो त।
हजुर, हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।